देशको प्रधानमन्त्री सुशीला कार्कीजी अहिले हुनुहुन्छ हैन। यहाँले महिला प्रधानमन्त्री पनि भन्नुभयो।
हजुर।
हुन त महिला नै हो हैन, आमाको उमेर सरह।
हजुर।
र उहाँलाई चाहिँ जुन यो भदौको 22, 23 र 24 गते जुन भयो विद्रोह, जेनजी आन्दोलन हैन, त्यो आन्दोलनले डाकेको महिला है, म चाहिँ त्यसरी चिन्छु उहाँलाई।
हजुर, जेनजी आन्दोलन। हजुर।
महिला प्रधानमन्त्री भएर खुसी हुने, पुरुष प्रधानमन्त्री भएर दुखी हुने भन्ने कुरै हुँदैन नि। काम राम्रो गर्न पर्यो नि। 2 महिना भर्खर
अनि के उहाँले काम राम्रो गर्नु भएको छैन त?
कामै गर्नु भएको छैन, राम्रो त छोडिदिनु न, कामै गर्नु भएको छैन। के काम गर्नुभयो तपाईँले? के देख यसो नि त, हामी लिङ्गतिर जाने होइन कि प्रधानमन्त्री भएर, महिला प्रधानमन्त्री भएर यो 2 महिनामा के के भयो भन्ने कुरा हामीले आफै मूल्याङ्कन गर्ने हो नि त।
काम गरेर जे भए पनि इतिहासमा पहिलोचोटि नेपालको इतिहासमा।
इतिहासको कुरा छोडिदिनु न, इतिहास त फेरि पनि रचिएला, अर्को सुशीला कार्की भन्दा नि अर्को दमदार आउला, त्यतिखेर इतिहास।
हजुर।
र अहिले त इतिहासको कुरा नगर्नु नि तपाईँ।
मानेनन्।
अहिले त्यो पैसा नजलाएको भए अहिले यत्र हाम्रो संरचना जल्यो नि देशको, यो सबै बनाउनलाई काम लाग्थ्यो।
हजुर।
अहिले भिख माग्न पर्दैन थियो कि, अहिले अन्य देशसँग चाहिँ माग्ने होइन। अनि प्रधानमन्त्रीज्यूले चाहिँ राहत कोषको लागि चाहिँ एउटा क्युआर बनाएर फालिदिने, त्यो गर्नै पर्दैन थियो, त्यही पैसाले हुन्थ्यो। जेल हाल्दैनन्, किन हाल्ने जेल?
न।
जेल हाल्दै हाल्दैनन्। मेरो आकलनले के भन्छ भन्दाखेरि उहाँको आन्दोलन गर्ने समयभन्दा अगाडि नै प्रधानमन्त्रीसँग उहाँको वार्ता हुन्छ र आन्दोलन चाहिँ स्थगित हुन्छ भन्ने चाहिँ मलाई। नागरिकता भएर को नेपाली? तपाईँले नेपालमै जन्मदेखिबाट मृत्युसँग तपाईँले नेपालमा पसिना बगाएको हुनु पर्यो नि नेपाली हुनको लागि। माओवादीको पार्टीको तपाईँले चाहिँ एमाले पार्टीको कुनै पनि भिडियो आयो भने त्यसमा चाहिँ 100वटा अथवा 150वटा चाहिँ नेगेटिभ कमेन्ट हालिदिनु भनेर तपाईँले सुन्नु न, तपाईँले चाहिँ ड्युटी लिनु भएको छ भने तपाईँले त्यो ड्युटी पुरा गर्नुहुन्छ गर्नुहुन्न, भएको त्यही हो।
हजुर, कुरा त्यही त भयो नि। हजुर, मैले भन्न खोजेको यही हो, तपाईँले बुझ्नु भएन अलिकति। पार्टीलाई गलत किन भनिरहेको छ नि त, हो यही कारणले एमालेको नाम खराब गर्ने माओवादी मैले भन्न खोजेको जनताले त एमाले माओवादी काङ्ग्रेसलाई त नराम्रो भनिरहेका छन्,
हो। अनि तपाईँ प्रश्न के सोध्या त तपाईँले? तपाईँले प्रश्नै मिलेन त्यसो भए। जनताले भने होइन, तपाईँले आफै भन्नुहुन्छ मैले यही कुरा पार्टीका मान्छे खटाएका छन् भन्नुहुन्छ, अनि अहिले आएर त्यो खालको प्रश्न गरेर मिले त मिलेन। कुनै पनि सुन्नु न, कुनै पनि राष्ट्रवादी देशभक्त मान्छेले आफूभन्दा ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने भन्ने संस्कार हुन्छ कि त्यो संस्कार नभएका जथा नाम त्यो हुन्छ नि, एउटा चाहिँ उमेरै नहेरिकन त्यसरी कमेन्ट गर्ने, त्यसलाई म जनता भन्दिनँ कि।
हिँडिरहेका छन्। अब
बुझेन भने अथवा मेरै यो भनेको उत्तर कसैलाई चित्त बुझेन भने दिदी तपाईँको कुरा मलाई चित्त बुझेन भने लेख्न त पाइन्छ, तर जथाभावी लेख्न त पाइँदैन।
पाइयो
अनि त्यसलाई तपाईँ जनता भन्नुहुन्छ, कस्तो कुरा हो? संस्कार, नेपालीमा संस्कार छैन कि, संस्कार भएका मात्र नेपालीहरू हुन्, यति कुरा बुझ।
हो
मलाई राजा आए पनि ठिकै, नआए पनि ठिकै होइन, कुनै दल पनि आए ठिकै, राजा आए पनि मैले यस्तै प्रश्न तपाईँले जसरी प्रश्न सोधेर खाने मैले पनि त्यही काम गर्नुपर्छ। म कुनै धनी हुने होइन, म भर्खरको भर्खर धनी हुँदैन, मैले कर्म गर्नुपर्छ, म कर्ममा विश्वास गर्ने मान्छे हो। त्यही भएर मलाई राजै आए पनि ठिकै छ, राजा नआउँदा पनि ठिकै छ, कुनै पार्टीको दलको चाहिँ आएर प्रधानमन्त्री बने पनि ठिक।
भनेपछि
हाम्रो देश भनेको कृषि प्रधान देश हो, हामीले पुस्तकमा पढेको पनि त्यही हो होइन।
हजुर पढाइयो मात्र, तर व्यवहारमा भएन नि त।
सुन्नु न, व्यवहारमा नि हुन्थ्यो नि त। अनि कुटो कोदालो अनि त्यसपछि हली खनेकोलाई प्रधानमन्त्री बनाउनु पर्यो नि। तपाईँ अनि के विषय पढेकोलाई तपाईँ कृषि प्रधानमन्त्री बनाउनुहुन्छ, अनि कहाँबाट चाहिँ कृषिमय हुन्छ देश भन्नुहोस् त? उसलाई आइडिया थाहा हुँदैन, नलेज हुँदैन।
ए भनेपछि जुन
यस्तो नि त अहिले भइदियो के भन्दाखेरि राजावादीले राजा चाहियो भने हो, मान्नु जे कुरा।
राजावादी होइन, उनीहरूले त आफूले आफूलाई राष्ट्रवादी भनेका छन्।
सुन्नु न, जेवादी भने पनि एउटा राजाको समूह छ है, अर्को छ राम राज्य भन्छ, अर्को छ हिन्दू राज्य भन्छ, यो देशमा मुस्लिम पनि छ, मुस्लिम पनि चाहियो भनेर आउला, अब क्रिस्चियनको आएको छैन होइन, क्रिस्चियन पनि चाहियो भने आउला। अनि यो चारैतिर आएपछि त अनि मधेसको पनि त अधिकार छ नि त, ऊ छुट्टै राज्य गर्न छैन त उसको अधिकार। के भने चाहिँ सबैजनाले नेपाल राज्य घोषित गरौँ भन्ने खालको त्यो खालको चाहिँ संविधानमा लेखेको हुन पर्यो होइन।
अब कतिले त भन्नु
तपाईँ सुन्नु न, तपाईँ अनि दिने बेलामा चाहिँ संविधानमा दिने बेलामा चाहिँ छुट्टा छुट्टै प्रदेश छुट्याए जसरी जातभात छुट्याइदिने, अनि अहिले आएर चाहिँ माग गर्यो भनेर तपाईँले चाहिँ त्यो चाहिँ गुनासो गर्न पाउनुहुन्छ त? पाउनुहुन्न नि त। यो संविधान जबसम्म पनि चलिरहन्छ त्यो माग जायजै छ नि। संविधान संशोधन गर्नुहोस् न तपाईँ, अनि त्यसपछि माग अजायज होला नि त। यो सबभन्दा ठुलो गल्ती नै यो जनयुद्धमा जुन नेपालीहरूले साथ दिए नि माओवादीलाई, सबैभन्दा ठुलो ब्लाइन्ड मिस्टेक भन्छु कि म चाहिँ।
होइन, उहाँको यो आँटलाई चाहिँ मान्नु सलामै छ होइन। दुर्गा प्रसाईं जस्तो हट्टी हिटलर टाइपको प्रधानमन्त्री हुनु आवश्यक छ एकचोटि। मलाई यो जतिखेर यो आन्दोलन भयो जेनजीको, त्यो बेला चाहिँ सुशीला कार्कीलाई भन्दा पनि एकचोटि दुर्गा प्रसाईलाई दिएको भए, 6 महिनाको लागि दिएको भए चाहिँ केही हुन्थ्यो कि भन्ने आश थियो। हस्, तपाईँलाई पनि धन्यवाद।
अनि तपाईँ पनि एउटा महिला, अहिले हाम्रो देशको प्रधानमन्त्री पनि एउटा महिला हुनुहुन्छ, उहाँले के कस्तो काम गरिरहनु भएको छ यसमा अलिकति केही?
हजुर, देशको प्रधानमन्त्री सुशीला कार्कीजी अहिले हुनुहुन्छ होइन। यहाँले महिला प्रधानमन्त्री पनि भन्नुभयो।
हजुर हजुर
हुन त महिला नै हो होइन, आमाको उमेर सरह।
हजुर
र उहाँलाई चाहिँ जुन यो भदौको 22, 23 र 24 गते जुन भयो विद्रोह, जेनजी आन्दोलन होइन, त्यो आन्दोलनले डाकेको महिला है, म त त्यसरी चिन्छु उहाँलाई।
हजुर, जेनजी आन्दोलन। हजुर,
2 महिना त भयो उहाँ प्रधानमन्त्री हुनुभएको।
तपाईँ कतिको खुसी हुनुहुन्छ त एउटा देश एउटा महिलाले हाँक्दाखेरि? तपाईँ पनि आफूमा एउटा महिला, कतिको मनोबल बढेको छ त महिला प्रधानमन्त्री देखेर हजुरलाई?
महिला प्रधानमन्त्री भएर खुसी हुने, पुरुष प्रधानमन्त्री भएर दुखी हुने भन्ने कुरै हुँदैन नि। काम राम्रो गर्न पर्यो नि। 2 महिना भर्खर
अनि के उहाँले काम राम्रो गर्नु भएको छैन त?
कामै गर्नु भएको छैन, राम्रो त छोडिदिनु न, कामै गर्नु भएको छैन। के काम गर्नुभयो तपाईँले, के देख्नुभयो?
काम गरिरहनु भएको छ त, हाम्रो मन्त्रीहरू राम्रो राम्रो बनाउनु भएको छ उहाँले। के तपाईँलाई उहाँले बनाएको मन्त्रीहरू मन परेको छैन?
त्यही त भ्रष्टाचारमा नाम मुछिएका होइन, एउटा महिलालाई चाहिँ मार्न मर भनेर चाहिँ भिडियो बनाउने भनेर त्यस्तो खालको खेलकुद मन्त्री बनाउनु भएको छ होइन।
हजुर।
राम्रो काम गर्नु भएको छ नि उहाँले।
ए भनेपछि
दाग लागेका व्यक्तिहरूलाई उहाँले दर्जा दिनुभएको छ।
उहाँले दाग लागेका व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनु भयो भन्ने तपाईँको धारणा छ?
मन्त्री बनाउनु, प्रधानमन्त्री त उहाँ हो, मन्त्री बनाउनु।
ए मन्त्री बनाउनु भयो भन्ने तपाईँको ऊ छ।
हजुर,
भनेपछि तपाईँ त्यति खुसी हुनुहुन्न उहाँको काम देखेर?
यसो नि त हामी लिङ्गतिर जाने होइन कि, प्रधानमन्त्री भएर महिला प्रधानमन्त्री भएर यो 2 महिनामा के के भयो भन्ने कुरा हामीले आफै मूल्याङ्कन गर्ने हो नि त।
जे भए पनि इतिहासमा पहिलोचोटि नेपालको इतिहासमा।
इतिहासको कुरा छोडिदिनु न, इतिहास त फेरि पनि रचिएला, अर्को सुशीला कार्की भन्दा नि अर्को दमदार आउला त्यतिखेर इतिहास।
हजुर,
र अहिले त इतिहासको कुरा नगर्नु नि तपाईँ।
तपाईँ पनि एउटा समाजसेवी हुनुहुन्छ, भोलिको दिनमा तपाईँ के प्रधानमन्त्री?
म समाजसेवी होइन, पहिला एक त तपाईँले मेरो बारेमा बुझ्नु भएको रहेछ, म सञ्चारकर्मी हो, म आफ्नै मिडिया चलाउँछु।
हजुर, मिडियाकर्मी। हजुर।
हजुर,
ए भनेपछि अनि अहिलेको सरकारले के चुनाव गर्न सक्ला त?
चुनावै गर्छु भनेर आउनु भएको छ होइन। उहाँको कामै मेरो कामै चुनाव गराउने हो, मैले चुनावको मात्रै जिम्मा लिएको हो, अरू म गर्न सक्दिनँ भनेर उहाँले स्वयं भनिसक्नु भएको छ। अब तर्खर गर्दै हुनुहुन्छ, अब यसको रोकावट त पक्कै पनि छ होइन।
अनि भनिदिनुहोस्, चुनाव भयो भने तपाईँले कुन पार्टीलाई चाहिँ भोट हाल्नुहुन्छ होला त?
मैले अहिलेसम्म कुनै पार्टीलाई पनि भोट हालेको छैन,
ए भनेपछि तपाईँले अहिलेसम्म कुनै पार्टीलाई भोट हाल्नु भएको छैन?
कुनै पार्टीलाई पनि भोट हालेको छैन। म आफै सञ्चारकर्मी भएर मैले चुनावमा सहयोग गरेको भनेको कङ्ग्रेस र राप्रपालाई हो। त्यो मैले चुनावमा सहयोग गरेको मेरो मिडियाबाट होइन, प्रचार प्रसार गरिदिएको होइन।
ए कङ्ग्रेस र राप्रपालाई तपाईँले सहयोग गर्नुभयो तपाईँको मिडियाबाट। ए भनेपछि कङ्ग्रेसले चुनाव जित्नुमा तपाईँको पनि अलिकति हात देखियो नि त।
र मैले व्यक्तिगत जनताको हात हो नि,
मिडियाले तपाईँले सहयोग गर्नुभयो, तपाईँ मार्फत मान्छेले उनीहरूलाई चिने अनि न भोट हाल्यो होला त।
म मात्रै होइन नि त, अरू पनि त मिडिया थिए, तर भन्दाखेरि चाहिँ राप्रपा र कङ्ग्रेसलाई सहयोग गरेकै हो होइन। गगन थापाको पछि लागेकै हो, बिहान बिहान उठेर है, गगनको छेर।
के कङ्ग्रेस एउटा राम्रो पार्टी हो त? कङ्ग्रेसको सिद्धान्त?
अहिलेको सिनेरीमा राम्रो पार्टी भनेको एमाले कङ्ग्रेस नै हो नि। तपाईँले जति
ए तपाईँलाई अहिले पनि एमाले र कङ्ग्रेस राम्रो पार्टी लाग्छ त्यसो भए?
राम्रो हो,
के चाहिँ राम्रो काम गरे त उनीहरूले?
किन गरेन?
भनिदिन्छु न त जनताहरूलाई के काम गरे राम्रो।
तपाईँले नेपाली कङ्ग्रेसको इतिहास हेर्नुहोस्, शेरबहादुर जेनजीको आन्दोलनमा शेरबहादुर देउवा भागेका थिएनन्, आफ्नै आन घरमा बसेका थिए, त्यत्रा कुटै खाए।
अनि किन जनताले उहाँलाई पिटे त? उहाँले राम्रो काम गरे भए त जनताले उहाँलाई फुलमाला लाउनु पर्ने होइन र?
जनताले कुटेको होइन नि, त्यहाँ व्यक्तिले कुट्या हो।
कसले कुटे त? व्यक्ति त त्यहाँ त्यत्रो जनता थिए,
त्यहाँ केही समूहका व्यक्तिले। तपाईँले 3 करोड जनता, नेपाली जनता शेरबहादुरको घरमा पुगे भन्ठान्नु भएको तपाईँले?
एउटा व्यक्ति पनि जनतै भए, दुईटा व्यक्ति पनि जनतै भए, कुट्न त जनताले कुटे नि।
जसले चाहिँ शेरबहादुरलाई भोट दिएको थिएन, जो चाहिँ शेरबहादुरसँग चाहिँ आरिस थिए, जसले चाहिँ अन्य दललाई चाहिँ भोट हालेका थिए, ती व्यक्तिहरू थिए। त्यो जेनजी युवा थिएन नि भाइ। म पनि रिपोर्टिङ गरेको मान्छे हो कि, त्यो माइती घरकोबाट बानेश्वरसम्म
ए भनेपछि त्यहाँनिर शेरबहादुर देउवालाई पिट्ने जेनजी युवा होइनन्, के वृद्ध थिए त तिनीहरू?
होइन। जेनजीले के तपाईँले देख्नु भएको छैन?
देख्दाखेरि त जेनजी जस्तै देखिएको थिए।
देखेको थिएँ, पार्टीका जेनजी थिए।
अनि के त्यो शेरबहादुर देउवाको घरभित्र भेटिएको पैसा त एआईले बनाएको हो त?
कसले भने तपाईँलाई?
होइन, तपाईँ अब शेरबहादुर देउवाको कुरा गर्दै हुनुहुन्छ भनेपछि तपाईँले भन्नुहुन्छ होला के त्यो पैसा रियल हो कि एआई हो त?
कसले मैले भनेको छ त, त्यो रियलै पैसा हो नि। म आफै खोज,
त्यत्रो पैसा उहाँले घरमा किन राख्नुभयो होला त? त्यो त जनतालाई सहयोग।
त्यो उहाँलाई गएर सोध्नुहोस् न, मैले राखेको होइन। मैले पनि
अनि तपाईँको धारणा के छ त्यसमा अलिकति खुलाइदिनु न त कुरा।
अब पैसा जलिसक्यो होइन।
हजुर,
अब
होइन, सुन्नमा आएको छ त त्यो पैसा त एआईबाट बनाएको पनि भन्छन्, के तपाईँलाई के लाग्छ?
होइन भन्नेले भन्छन्, भन्न दिनु न, भन्नेले के के भन्छन् भन्छन्, कुरा नजानु।
त्यत्तिका पैसा जले, त्यत्तिका पैसाले त
म आफै स्वयं त्यहाँ शेरबहादुरजीको घरमा गएर पैसाको भिडियो खिच्ने मान्छे म, त्यो प्रत्यक्ष मैले देखाएको छु।
हजुर, त्यत्रो पैसा डढेको देखेर तपाईँको मन पोलेन?
अनि पोलेन, मैले त भनेको थिएँ भाइहरूलाई, यो पैसा नडर बाबुहरू, यो पैसाहरू लिएर जाऊ, यो घाइते भएका उपचारको लागि काम लाग्छ भनेर भनेको थिएँ, मानेनन्।
भनेपछि पैसा डढाउनुभन्दा अगाडि तपाईँले त्यो पैसा देख्नुभयो के टन्नै थियो पैसा?
देखेको थिएँ मैले, टन्नै थियो नि,
भनेपछि त्यो पैसा देशको लागि विकासको लागि काम गरेको भए त राम्रो हुन्थ्यो।
काम लाग्थ्यो। मैले भनेको थिएँ, मलाई भिडियो रेकर्ड पनि गर्न दिएनन्। मैले भनेको थिएँ भाइहरूलाई, यो नजलाउ न बाबु, यो गर्नु हुँदैन भनेको थिएँ मैले। तर उनीहरूलाई यति सुन्नु न, उनीहरूलाई यति धेरै शेरबहादुर र आर्जुप्रति यति उनीहरूलाई रिस र त्यो थियो कि त्यो पैसामा निकाले कि तिनीहरूले त्यो लक्ष्मीलाई जलाए कि त्यो पैसा।
भनेपछि तपाईँको कुरा उनीहरूले सुनेनन्।
अहिले सुन्नु न, अहिले त्यो पैसा नजलाएको भए अहिले यत्र हाम्रो संरचना जल्यो नि देशको, यो सबै बनाउनलाई काम लाग्थ्यो।
भनेपछि तपाईँले भनेको कुरा मानेनन्। हजुर,
अहिले भिख माग्न पर्दैन थियो कि, अहिले अन्य देशसँग चाहिँ माग्ने होइन। अनि प्रधानमन्त्रीज्यूले चाहिँ राहत कोषको लागि चाहिँ एउटा क्युआर बनाएर फालिदिने, त्यो गर्नै पर्दैन थियो, त्यही पैसाले हुन्थ्यो। अनि चाकमामा बुद्धि रहेछ हाम्रो भाइहरूको फेरि। अनि के गर्नुहोस् तपाईँ,
के भनेपछि तपाईँले नडराउ भन्दा भन्दै जेन्जीहरूले मानेनन्, पैसा डढाए के?
डराए
अनि त्यो पैसा डढाउनलाई स्वतस्फूर्त जेन्जी नै थिए कि त्यो कोही परिचालित भएर आएका व्यक्ति जस्तो लाग्यो तपाईँलाई?
परिचालित हुने। त्यहाँ कुनै पनि ड्रेस लगाएका युवाहरू थिँदै थिएनन्, विद्यार्थी थिएनन्, कोही पनि थिएनन्।
स्कुल ड्रेसको कोही पनि थिएनन् के? त्यो एमालेका कार्यकर्ता थिए कि?
त्यहाँ 35-36 लगभग मेरो उमेरका केटाहरू थिए, मेरै उमेरका केटाहरू, 28 वर्ष प्लसका केटाहरू, 55 वर्षसम्मका थिए होइन। दुई चारजना अलि कम उमेरका पनि थिए, नभएका होइन, तर तिनीहरू जेन्जी युवा थिएनन्, ड्रेस लगाएका थिएनन्।
अनि त्यत्र अनि शेरबहादुर देउवा र आर्जु देउवालाई पिट्ने बेलामा तपाईँले छेक्नु भएन त? तपाईँ त काङ्ग्रेसलाई सहयोग गर्नुभएको व्यक्ति
त्यो कहाँ छेक्नु, छेक्न गयो भने मलाई हाल्न, कहाँ कसरी छेक्नु तपाईँ?
भनेपछि त्यहाँको माहौल एकदमै त्रास थियो।
तर एकदमै त्रास थियो नि।
ए, अहिले त अनि शेरबहादुर देउवा र आर्जु देउवा त देश छोडेर जानुभएको छ भन्ने सुन्नमा आएको छ।
देश छोडेर होइन, उहाँहरू आफ्नो नेपालमा चाहिँ आफूले आफूलाई सुरक्षित महसुस पनि गर्नु भएको छैन।
अनि देश छोडेर त गयो नि, भागे उनीहरू, सिधै भनिदिनुहोस् न, भागे भनिदिनुहोस् न सिधै।
र होइन, कसरी भागे तपाईँलाई आएर तपाईँलाई मुद्दा छ, सिधै कसरी भागे भन्नुहुन्छ तपाईँले?
देश छोडेर गयो भनेपछि भागे नि त।
बकाइदा नेपाली हाम्रो यो अन्तर्राष्ट्रिय एयरपोर्टबाट ससम्मान चाहिँ गएका छन्।
उहाँहरूले राम्रो काम गरेको भए त यहाँ सुरक्षित महसुस गरिहाल्थे नि त।
तपाईँ अहिले प्रश्न सोध्नु भएको छ नि, तपाईँलाई यो भिडियो आएपछि तपाईँलाई पनि डर लाग्छ।
हजुर,
तपाईँलाई के लाग्छ भन्दाखेरि मैले कस्तो प्रश्न सोधेँ ला, मेरो प्रश्नको मिलेन कि के हो, मलाई मुद्दा पर्ने हो कि भनेर भन्ने डर लाग्छ।
होइन के को डर भन्दिनँ, जनताले त त्यही भनिरहेछन्। यो त मैले बोलेको शब्द होइन, यो त तपाईँले फेसबुकमा जानुहोस्, हेर्नुहोस्, शेरबहादुर देउवाको कमेन्टमा हेर्नुहोस्, सबैले भनिरहेछन् भाग्यो भनेर। यो मैले बोले होइन, मैले त जनताले जे भन्छन् त्यही कुरा राखिदिने हो।
भन्नेले भन्ने गर्छन्।
यहाँ
को जनता? मैले भनिसकेँ, पार्टीको जनतातिर नजानु नि तपाईँ।
पार्टीका जनता होइन, सबै मान्छेले भनिराखन्।
म पनि जनता हुँ। हामी मिडियामा काम गर्ने भएपछि हामीले जे हो त्यो कुरा यथार्थ भन्नुपर्छ कि। उनीहरू बिरामी परेका थिए, त्यत्रो कुटे खाएका छन् होइन, 45 दिनसम्म उपचार भयो र त्यसपछि अहिले यो देशमा अहिले सुरक्षित छैन। उहाँले आफ्नो पार्टी सभापतिको पनि हस्तान्तरण गरेर जानुभयो।
ए भनेपछि उनीहरूको उपचार गर्नलाई हस्पिटल छैन नेपालमा। त्यत्र जेन्जीका युवाहरू गोली लागेको छ, कसैको कान छैन, कसैको मुखमा गोली लागेको छ, उनीहरूलाई उपचार गर्ने अस्पताल भयो। तर शेरबहादुरको टाउकोमा एउटा टाँका लाउनलाई उनीहरू देश छोड्नु पर्यो।
होइन, अस्पताल त छ, तर उनीहरूलाई चाहिँ त्यो अस्पतालभित्र सुरक्षित महसुस छैन नि त।
हजुर, किन त त्यो अस्पतालमा उनीहरूले राम्रोसित देशमा राम्रोसित काम गरेको भए त अस्पतालमा सुरक्षित हुन्छ मान्छे।
अब त्यो अस्पताल जनताको होइन, अन्य कुनै पार्टीका मान्छेहरूका छन्।
ए भनेपछि नेपालमा अस्पतालदेखि लिएर स्कुल कल कारखाना सबै पार्टीका मान्छे हुन्।
अनि तपाईँले कसरी विश्वास गर्नुहुन्छ पार्टीका छन्? कुन चाहिँ जनताको छ तपाईँले देखाउनुहोस् न पहिला, देखाएर अनि बल्ल प्रश्न सोध्नुहोस् न।
अनि अहिले जनताहरूले त राजा आउनुपर्छ भन्ने माग पनि गरिरहन्, यसमा चाहिँ तपाईँलाई के लाग्छ त?
होइन, माग गर्न पाइयो, आफूलाई चित्त नबुझेको कुराहरू यो संविधानले दिएको छ।
यो संविधानको कुरा गर्नुभयो, एउटा प्रश्न गरिहाल्छु, के यो संविधानले नै अहिलेको सरकार बनेको हो त? संविधान फलो गरेन नि यो सरकार बनेको हो त?
यो अहिलेको तपाईँले अन्तरिम अहिले जुन जेनजीले बनाएको यो जेनजीले यो संविधान मान्यो भने त उहाँ त सुशीला कार्की त प्रधानमन्त्री बन्नु नै हुँदैन नि त।
हजुर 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 हजुर। त्यसो भए संविधान तपाईँले भनिरहनु भएको छ।
मुद्दा चलेछ, तपाईँलाई थाहा छ कि छैन?
हजुर
तपाईँ सञ्चारकर्मी भन्नुहुन्छ आफूले आफूलाई, सर्वोच्चमा रिट चलेछ होइन।
हजुर।
अब सर्वोच्चले नै कानुनले नै यो चाहिँ विपरीत छैन भनेर चाहिँ अन्तरिम आदेश दिएको छैन।
अनि अहिले सुन्नमा आएको छ
अनि तपाईँ अनि कानुनलाई गएर सोध्ने प्रश्न हो यो त।
7 गते दुर्गा प्रसाईको ठुलो आन्दोलन छ भनेर पार्टीका दलका मान्छेहरू कोही देश छोडेर भागे, कोही कता लुक्दैछन् भन्ने सुन्नमा आएको छ। के आन्दोलन सफल होला त 7 गतेको?
आन्दोलन सफल असफल भन्ने कुरा आफ्नो पाटोमा छ। आन्दोलन हुन्छ कि हुँदैन भन्ने कुरा पहिला चाहिँ पहिलो पाटो होइन। अब बिचमा गएर
आन्दोलन त भनिसके त, आन्दोलन त गर्ने हो, देश बन्द गर्ने हो, सटर नखोल्नुहोस्, गाडी नचलाउनुहोस्, जल्यो भने म जिम्मा भइन भनेर त भनिसके त।
त्यही त गर्ने हो, त्यही त 28 गते प्रधानमन्त्री जुन सरकारबाट आएको छ गृहमन्त्रीले वार्ताका लागि बोलाएको छ। अब
उहाँ त नजाने भनिसके, गृहमन्त्रीले बोलाएको वार्तामा नजाने,
28 गते अझै आउनु बाँकी छ, अझै 3 दिन बाँकी छ।
प्रधानमन्त्रीले बोलायो भने मात्र जान्छु न त जाँदिनँ भनिसके त।
अब यो 3 दिनभित्रमा रातारात काया प्लट हुन्छ। जसरी जेनजीहरूले
भनेपछि प्रधानमन्त्रीले तपाईँको दुर्गा प्रसाईलाई जेल हाल्ने कोसिसमा छन्,
जेल हाल्दैनन्, किन हाल्ने जेल?
नहाले त यहाँ फेरि आगो लाग्ने भनिसक्यो त।
जेल हाल्दै हाल्दैनन्। मेरो आकलनले के भन्छ भन्दाखेरि उहाँको आन्दोलन गर्ने समयभन्दा अगाडि नै प्रधानमन्त्रीसँग उहाँको वार्ता हुन्छ र आन्दोलन चाहिँ स्थगित हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
ए भनेपछि प्रधानमन्त्रीसित दुर्गा प्रसाईको सेटिङ भएर आन्दोलन बन्द हुन सक्छ, तपाईँको त्यस्तो बुझाइ छ,
सक्छ, त्यसमा दुई मत। मेरो बुझाइ होइन, यो सम्पूर्ण देशको बुझाइ हो।
देशको बुझाइ छ भनिसकेपछि त त्यस्तो त खोइ सुन्नमा आउँदैन। जनताहरूले त भनिरहेछन् दुर्गाको आन्दोलनमा जाने हो, काठमाडौँमा घेराउ गर्ने हो, लाखौँ जनता उतार्छु भनेका छन्।
लाखौँ जनता होइन, 20 लाख भाडा भारतबाट लिएर आउँछु भन्नुभयो हो होइन।
भारतमा नेपाली गएर बसेका जनता हुने हो, भारतबाट ल्याउने होइन।
त्यही त भारतबाट जसले चाहिँ त्यहाँ गएर भारतको रासन पानी खान्छ ती भारतीय हुन्। पहिला सुरु तपाईँले त्यो बुझ्नुपर्छ होइन।
अब के गर्नु त, देशमा छैन रोजगार छैन त भारत गएर कमाउनु परिहाल्यो नि, बाध्यता पनि छ नि त।
त्यही त ल्याउँछु भन्नुभयो। अब त्यसको डर
अब शेरबहादुर देउवा उहाँ देशमा उपचार गर्न नसकेर विदेश जान हुने, अनि आम जनता काम गर्नको लागि भारत जान नहुने हो र?
त्यही त हो, जान हुने आफ्नो जहाँ जान मलाई जाँदा भइहाल्यो नि, कसले छेकेछ र?
तपाईँले भर्खर भन्नुभयो भारतमा गएर बसेका छन्,
अनि बाहिर सुन्नु न, बाहिर गएर बस्ने अनि त्यहाँ गएर चाहिँ राष्ट्र खालको के अरे खोक्रो राष्ट्रवादी देखाएर चाहिँ म नेपाली भन्न त पाइँदैन।
नागरिकता त नेपाली छ नि त उनीहरूसँग।
हामी त्यो नागरिकता भएर को नेपाली? तपाईँले नेपालमै जन्मदेखिबाट मृत्युसँग तपाईँले नेपालमा पसिना बगाएको हुनु पर्यो नि नेपाली हुनको लागि त।
त्यो भनेपछि यहाँ पसिना बगाउने मात्र नेपाली भए, कमाउनको लागि विदेश गएकाहरू नेपाली भएनन्, परदेश गएकाहरू।
हो त, परदेश गएकोलाई नेपाली नभन्नु न तपाईँ, तिनीहरू त आफ्नो इच्छा आफ्नो घर परिवार पाल्न हुन्छ नि, सम्पत्ति कमाउन गएका हो।
यहाँ देशमा बसेर घर परिवार पाल्न सकिएन नि त।
बिग्रेकै त्यही हो, बिग्रेकै त्यही हो।
यही एमाले माओवादी काङ्ग्रेसले गरेर यस्तो भयो।
तपाईँ पार्टीलाई दोष नदिनु न, स्वयं तब कसले ती जनताले नै कङ्ग्रेस एमालेलाई जिताएको।
पार्टीलाई नै दोष दिए, अहिले मैले दोष दिएँ होइन, यो त जनताले दोष दिइराख नि त। तपाईँ हेर्न सक्नुहुन्छ, विभिन्न कमेन्टहरू हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ तपाईँ, सामाजिक सञ्जालमा इन्टरभ्यूहरू हेर्नुहोस्, सबैले त त्यही भनिरहेको छ नि त।
कमेन्टको पछि नलाग्नु न, कमेन्ट त्यो कमेन्ट कति फेक हुन्छ सुन्नु न, त्यो कमेन्ट एकचोटिमा 100वटा कहाँबाट फेकबाट आउँछ भने म सञ्चारकर्मी आफै मलाई स्वयंलाई थाहा छ होइन।
त्यसैले यहाँ अब राजा चाहियो भन्ने आवाज उठिरहेछ।
तपाईँले यस्तो कुरा मसँग नगर्नुहोस् कमेन्टको।
भनेपछि तपाईँले इन्टरभ्यूहरू हेर्नु भएको छैन, केपी ओलीलाई गाली गरेको, प्रचण्डलाई गाली गरेको, शेरबहादुरलाई गाली गरेको, त्यो पनि एआई हो त।
ए भगवान्, ए बाबा, तपाईँले एउटा मान्छे राख्नु भएको छ कुनै, तपाईँ माओवादीको पार्टीको, तपाईँले चाहिँ एमाले पार्टीको कुनै पनि भिडियो आयो भने त्यसमा चाहिँ 100वटा अथवा 150वटा चाहिँ नेगेटिभ कमेन्ट हालिदिनु भनेर तपाईँले सुन्नु न, तपाईँले चाहिँ ड्युटी लिनु भएको छ भने तपाईँले त्यो ड्युटी पुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, कुरा त्यही त भयो नि। हजुर, मैले भन्न खोजेको यही हो, तपाईँले बुझ्नु भएन अलिकति।
भएको त्यही हो।
पार्टीलाई गलत किन भनिरहेछ नि त हो, यही कारणले एमालेको नाम खराब गर्ने, माओवादी मैले भन्न खोजेको जनताले त एमाले माओवादी काङ्ग्रेसलाई त नराम्रो भनिरहेका छन्।
हो। अनि तपाईँ प्रश्न के सोध्या त तपाईँले? तपाईँले प्रश्नै मिलेन त्यसो भए त। जनताले भने होइन, तपाईँले आफै भन्नुहुन्छ मैले यही कुरा पार्टीका मान्छे खटाएका छन् भन्नुहुन्छ, अनि अहिले आएर त्यो खालको प्रश्न गरेर मिले त मिलेन नि त। जनता छैन कि
को छन् त यहाँ जनता नभए देशमा?
पार्टीका छन्,
पार्टीका पनि जनतै त भयो नि, पार्टीका कार्यकर्ता नि जनता भए, सबै जनता होइनन् र?
पार्टीका कार्यकर्ता ती पार्टीका जनता भयो नि त। नेपाली सोझो राष्ट्रभक्ति नेपाली जनता यहाँ छँदै छैन त।
भनेपछि पार्टीको जनतालाई अब
तपाईँ कुरा
राजावादीहरू छन् नि त, राजावादीहरू त्यही भन्दैछन्, राष्ट्रवादीहरू हौँ हामी त, हामी अब राजा ल्याएरै छोड्छौँ जसरी भए पनि भनेर हिँडिरहेका छन्।
कुनै पनि सुन्नु न, कुनै पनि राष्ट्रवादी देशभक्त मान्छेले आफूभन्दा ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने भन्ने संस्कार हुन्छ कि त्यो संस्कार नभएका जथा नाम त्यो हुन्छ नि, एउटा चाहिँ उमेरै नहेरिकन त्यसरी कमेन्ट गर्ने, त्यसलाई म जनता भन्दिनँ कि।
अब जनतालाई भनिदिनुहोस् के
चित्त बुझेन, सुन्नु न, कमेन्ट पनि कसरी गर्न सकिन्छ? चित्त बुझेन भने अथवा मेरै यो भनेको उत्तर कसैलाई चित्त बुझेन भने दिदी तपाईँको कुरा मलाई चित्त बुझेन भने लेख्न त पाइन्छ, तर जथाभावी लेख्न त पाइँदैन।
पाइयो पाइयो।
अनि त्यसलाई तपाईँ जनता भन्नुहुन्छ, कस्तो कुरा हो? संस्कार, नेपालीमा संस्कार छैन कि, संस्कार भएका मात्र नेपालीहरू हुन्, यति कुरा बुझ्नु तपाईँले।
हो, प्राय मान्छेले भन्ने गरेका छन् जब राजा देशबाट जानुभयो संस्कार पनि नेपालीको गयो, के सत्य हो?
केही पर्सेन्ट होला,
राजा हुने बेलामा देशको नागरिकहरूको अलिअलि संस्कार बचेकुचेको थियो, तर राजा गएपछि त्यो संस्कार पनि राजासँगै गयो भन्ने
केही हदसम्म चाहिँ हो।
के? अनि तपाईँ राजालाई समर्थन गर्नुहुन्छ त? राजा आए राम्रो कि के कस्तो लाग्छ तपाईँलाई?
मलाई राजा आए पनि ठिकै, नआए पनि ठिकै, होइन, कुनै दल पनि आए ठिकै। राजा आए पनि मैले यस्तै प्रश्न, तपाईँले जसरी प्रश्न सोधेर खाने हो, मैले पनि त्यही काम गर्नुपर्छ। म कुनै धनी हुने होइन, होइन, म भर्खरको भर्खर धनी हुँदैन, मैले कर्म गर्नुपर्छ। म कर्ममा विश्वास गर्ने मान्छे हो। त्यही भएर मलाई राजै आए पनि ठिकै छ, राजा नआउँदा पनि ठिकै छ, कुनै पार्टीको दलको चाहिँ आएर प्रधानमन्त्री बने पनि ठिकै छ।
भनेपछि तपाईँको सिद्धान्त भनेको कर्म गरौँ फलको आश नगरौँ,
कर्म गर्ने त हो नि, कर्म गर्ने हो, मैले कर्म गर्ने हो, फलको आश नगर्ने।
कर्म गरौँ फलको आश नगरौँ भन्ने।
मलाई यो देशमा बसेर मैले कमाएकोले मेरो परिवार धानेछ नि, म यो देशमा बस्छु, भोलि गएर मलाई पुग्दैन भने म विदेशिन्छु, त्यो मेरो इच्छा नि त। अनि त्यसमा किन त्यो पार्टीलाई दोष दिने?
अनि जनताहरूले भन्छन् यहाँ त जे काम गर्न नि अलिकति पैसा घुस नदिकन नेपालमा केही कामै हुँदैन, कृषि गर्ने किसानहरूले मल नपाएर तडपिरहेका छन्, 100 रुपियाँ खर्च भयो भने 110 रुपियाँमा पनि बिक्री हुँदैन सामान। अनि यो चिजलाई चाहिँ फेरि राम्रोसँग यसलाई यो व्यवसाय कृषि व्यवसायमा टिकेर खानलाई मान्छेहरूलाई एउटा कृषि प्रधान देशमा कृषि किसानी गरेर बाँच्न सक्ने आधार कहिले हुन्छ त हाम्रो देशमा?
हो, त्यसको लागि सुन्नु सकिन्छ। सुन्नु न, हाम्रो देश भनेको कृषि प्रधान देश हो, हामीले पुस्तकमा पढेको नि त्यही हो, होइन?
हजुर, पढाइयो मात्र तर व्यवहारमा भएन नि त।
सुन्नु न, व्यवहारमा नि हुन्थ्यो नि त। अनि कुटो कोदालो अनि त्यसपछि हली खनेकोलाई प्रधानमन्त्री बनाउनु पर्यो नि। तपाईँ अनि के विषय पढेकोलाई तपाईँ कृषि प्रधानमन्त्री बनाउनुहुन्छ, अनि कहाँबाट चाहिँ कृषिमय हुन्छ देश भन्नुहोस् त? उसलाई आइडिया थाहा हुँदैन, नलेज हुँदैन।
ए भनेपछि जुन व्यक्तिलाई जेको बारेमा नलेज छ त्यही व्यक्ति राइट ठाउँमा पुग्नु पर्यो।
त्यही हो, हो त्यही त हो नि। मलाई यो सञ्चार सम्बन्धी अध्ययन भएको छ भने मैले सञ्चार सम्बन्धी नै मन्त्री पद खाने होला नि त। म कुनै डाक्टर छ भने मैले स्वास्थ्य सम्बन्धी खाने होला, होइन?
जनताहरूको गुनासो आउँछ यहाँ कुनै एउटा पुल बनाउनलाई ठेक्का पर्छ, ठेक्का ओडाले लिन्छ, ओडाले व्यक्तिलाई दिन्छ, व्यक्तिले फेरि ठेकदारलाई दिन्छ। के यो काम गर्ने तरिका गलत भएन र?
तर सुन्नु न, मैले बुझेँ तपाईँको कुरा।
जस्तै
जस्तै हुन त सिस्टम त त्यही नै हो, सिस्टमै यही बनाइदिएछ कानुन, होइन? सिधै डाइरेक्ट पनि मबाट तपाईँसँग आउँदैन कि कुनै पनि कुराहरू, त्यो बिचमा
एजेन्ट चाहियो,
कतिवटा चाहिँ त्यसको पर्खाल छ, त्यो पर्खाल नागेर बल्ल तपाईँ भट्टा आउने हो नि त। त्यो सिस्टमै हाम्रो त्यस्तो बनाएको छ। तपाईँ डाइरेक्टै गर्न थाल्नुभयो भने त अनि बिचकालाई के गर्नुहुन्छ त तपाईँ? त्यो इकोसिस्टम भन्ने बारेमा तपाईँले सायद पढ्नुभयो होला नि त, होइन? इकोसिस्टम प्रणालीमा हामीले
के त्यो सिस्टम राम्रो हो?
त्यसलाई राम्रोसँग गऱ्यो भने त राम्रै त हो नि, छिटो गऱ्यो भने त। तपाईँ अनि यहाँबाट तपाईँ भट्टा जानलाई वर्षौँ लगाइदियो भने त्यो गलत हो, होइन? मलाई अहिले तपाईँ भट्टा जानलाई मलाई 2 दिन लाग्यो भने त्यो सही हो। सिस्टम त चाहियो नि त।
भनेपछि सिस्टम गलत हो, त्यहाँ मानिसहरूले चाहिँ त्यस बजेटबाट चुइँदा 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 लास्टमा पुग्दा थोरै पुग्ने, अनि मेटेरियल राम्रो नहाल्ने, पुल भत्किने, बाटो बिग्रिने कारण त्यही हो त। एउटा बाटोलाई दुईचोटि पिच गर्नुपर्छ वर्षमा।
कारण दुईचोटि होइन, उस्तै परे त 5 चोटि पनि गर्नु परे।
ए भनेपछि सिस्टम त ठिक हो, तर
सिस्टम ठिक हो, तर बिचका बिचौलियाले काम गर्दैन नि त।
तपाईँलाई यो गणतन्त्र ठिक लाग्छ?
गणतन्त्र आएको त राम्रै त हो नि, यसरी हामीले स्वतन्त्र रूपमा बोल्न पाएका छौँ, होइन?
के तपाईँलाई लाग्दैन बोल्न पायौँ भन्दैमा नेपालीले धेरै बोल्न पाए?
काम गर्न पाए।
सीके राउतले हेर्नुहोस् के बोलिरहेका छन्, मधेस टुक्राउनु पर्छ। यत्रो सानो एउटा फुलको थुङ्गा जस्तो देशलाई पनि मधेस टुक्राएर छुट्टै देश बनाउनु पर्छ भन्ने जस्तो अभिव्यक्ति दिइरहन्। यसमा तपाईँको के छ? तपाईँले हेर्नुभयो होला, तपाईँ सञ्चारकर्मी मान्छे, यसमा तपाईँ के भन्नुहुन्छ?
हेरेको थिएँ मैले।
सीके राउतले के सही भनेका हुन् त? के मधेस टुक्रिनै पर्ने हो देशबाट?
यस्तो नि त, अहिले भइदियो के भन्दाखेरि राजावादीले राजा चाहियो भने हो, मान्नु जे कुरा।
राजावादी होइन, उनीहरूले त आफूले आफूलाई राष्ट्रवादी भनेका छन्।
सुन्नु न, जे वादी भने पनि एउटा राजाको समूह छ है, अर्को छ राम राज्य भन्छ, अर्को छ हिन्दू राज्य भन्छ, यो देशमा मुस्लिम पनि छ, मुस्लिम पनि चाहियो भनेर होला।
क्रिस्चियनको आएको छैन होइन, क्रिस्चियन पनि चाहियो भने आउला। अनि यो चारैतिर आएपछि त अनि मधेसको पनि त अधिकार छ नि त, ऊ छुट्टै राज्य गर्न छैन त उसको अधिकार? के भने चाहिँ सबैजनाले नेपाल राज्य घोषित गरौँ भन्ने खालको त्यो खालको चाहिँ संविधानमा लेखेको हुन पर्यो होइन।
अब कतिले त भन्नु
तपाईँ सुन्नु न, तपाईँ अनि दिने बेलामा चाहिँ संविधानमा दिने बेलामा चाहिँ छुट्टा छुट्टै प्रदेश छुट्याए जसरी जातभात छुट्याइदिने, अनि अहिले आएर चाहिँ माग गर्यो भनेर तपाईँले चाहिँ त्यो चाहिँ गुनासो गर्न पाउनुहुन्छ त? पाउनुहुन्न नि त।
यति सानो देशमा पनि छुट्टै देश बनाउँछु भनेर माग गर्नु जायज छ।
यो संविधान जबसम्म पनि चलिरहन्छ त्यो माग जायजै छ नि। संविधान संशोधन गर्नुहोस् न तपाईँ, अनि त्यसपछि माग अजायज होला नि त।
राजावादीहरूको माग त त्यही त छ नि त, यो संविधानलाई नै हटाएर राजालाई फेरि ल्याएर हिन्दू राष्ट्र बनाउने भन्ने कुरा छ। देशमा हिन्दूहरू बाँच्न गाह्रो भयो अरे, मठ मन्दिरका पुजारीहरू मारेर जुन प्रचण्डले, अब हामी त सुन्नमा आएको मानिसहरूले भनेका, जनताहरूले भनेका, त्यति बेलामा माओवादीको कालमा मन्दिरका पुजारी मार्ने, गाई काट्ने, खाने गरेर धर्म मासे, धर्मनिरपेक्षता बनाए। त्यति बेलादेखि हिन्दूहरूलाई बाँच्न गाह्रो, अब धर्म परिवर्तन हुन थाल्यो बिस्तारै बिस्तारै, अब विभिन्न धर्महरू आए। अब ठ्याक्कै
हो, तपाईँले प्रश्नमा भन्दै खुदै आफै तपाईँले प्रश्नमा एन्सर तपाईँको त्यही छ त। तपाईँले माओवादीले नै यो के अरे नेपाल सिद्ध्याएको अथवा हिन्दू राज्य गर्न दिएन, राजालाई फालेको कुरा गर्नुहोस् हो। तपाईँ पहिलो सुरु माओवादी फालेर देखाउनुहोस्, स्वयं यो देश बन्छ।
माओवादी त फ्यालियो त, माओवादी पार्टी नै छैन अहिले त, नयाँ पार्टी गठन भयो।
अब चुनाव हुँदैछ, फेरि अब मौका पाउलान्, अब फेरि आउला।
माओवादी भन्ने त नामै छैन, पत्ता साफ। अब उनीहरूले नयाँ पार्टी खोले।
प्रचण्ड व्यक्ति त छ नि त, पार्टी पो फाल्यो त, नाम पो फाल्यो, प्रचण्ड व्यक्ति छ, बाबुराम भट्टराई छ होइन, छ।
र तपाईँ भनिदिनुहोस्, के प्रचण्ड राम्रो व्यक्ति हुन्? के प्रचण्ड एउटा राम्रो व्यक्ति हुन् त देशको लागि? जुन जनयुद्ध उहाँले गर्नुभयो,
यो सबभन्दा ठुलो गल्ती नै यो जनयुद्धमा जुन नेपालीहरूले साथ दिए नि माओवादीलाई, सबैभन्दा ठुलो ब्लाइन्ड मिस्टेक भन्छु कि म चाहिँ।
ए प्रचण्डलाई साथ दिनु नै एउटा गल्ती भयो।
यदि यो सबभन्दा ठुलो, त्यहाँदेखिबाट हाम्रो देश चाहिँ ओह्रालो लागेको, ओह्रालो लागे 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 गर्यो, नेपाली जनताले पनि दुःख पाए है। अहिले चाहिँ उमल लागेन। त्यही भएर यो यति साँच्चीकै देश बनाउनु छ भने प्रचण्ड भन्ने व्यक्तिलाई चाहिँ पहिला चाहिँ तपाईँले यो देशबाट चाहिँ कता राख्ने हो?
तपाईँले यस्तो भन्दै गर्दा फेरि भोलि फेरि तपाईँलाई माओवादीका कार्यकर्ताले आक्रमण गर्लान्।
किन आक्रमण? जति आक्रमण गर्नु पनि गरिसके। मेरै सानीमाको घरमा गएर मेरै दिदीलाई उहाँ दुःख दिएर रातभरि भात पकाएर खुवाउन लाने ती माओवादीले हो। तपाईँ केही कुरा गर्नुहुन्छ?
ए माओवादीले त्यस्तो गर्थे, अर्काको घरमा गएर जबरजस्ती भात पकाएर खुवाउनु पर्ने,
किन मेरै मामाको छोराको घरमा राक्सीराङतिर उहाँ गएर माओवादीले दुःख दिएर रातभर दुःख दिएर बन्दुक लिएर चाहिँ रातारात भात पकाएर खुवाउने ती मेरो मामाको छोरा हुनुहुन्छ।
त्यति बेला त जनतालाई एकदमै शास्ति थियो भन्छन्।
अहिले पनि शास्ति छ नि हो, त्यसकै परिणाम त छ नि। त्यतिखेर हामी डरायौँ, माओवादीलाई विश्वास गऱ्यौँ।
अनि यो माओवादी त विदेशबाट परिचालित भएर देशमा मिसन चलाएका नि भन्छन् नि त।
अब कताबाट परिचालित भए, कसरी मिसन चलाए, यो अरू अरू देशलाई हामीले दोष सुन्नु न।
जस्तै हाम्रो देशमा जति बेलामा माओवादी निस्केका थिए त्यति बेलामा तपाईँको विश्वभरिमा 8-9 वटा देशमा सिभिल वार चलिरहेको थियो। जस्तै इन्डिया र पाकिस्तानमा वार चलिरहेको थियो, अब तपाईँको यता इजरायलमा नि चलिरहेको थियो, इरानमा चलिरहेको थियो, इराकमा चलिरहेको थियो, सद्दाम हुसेनको सरकार गिराउन चलिरहेको थियो।
हो,
अनि बाहिरको चलखेल भएर चाहिँ हाम्रो देशमा पनि त्यसकै प्रभाव परेको भन्ने पनि कुरा छ नि त। यसमा तपाईँलाई के लाग्छ, यसबारेमा तपाईँले कतिको फलो गर्नुभएको छ त?
यस्तो यो मैले अघि नै पनि भनिसकेको छु, यो अरूलाई दोष दिने हुन्छ नि, त्यो चाहिँ बन्द गरौँ। कसैले पनि कुनै पनि देशले चाहिँ मेरो देश चलाउँछ अथवा मेरो सरकार चलाउँछ भन्ने कुरा तपाईँ नसोच्नु होइन।
भनेपछि अरूलाई दोष नदिउँ, सुरुमा आफू सक्षम बनौँ, आफूले काम गरौँ भन्न खोज्नु भएको तपाईँले।
हो, हामीले नै ट्रस्ट गर्न पर्यो नि त। हामीलाई थाहा थिएन र हामीले, जब कि हामीलाई स्वयं थाहा थियो माओवादीको द्वन्द्वकालमा हामीले कति दुःख पाएका थियौँ, तर पनि हामीले माओवादीलाई साथ दिएर चाहिँ यहाँसम्म लिएर आयौँ नि, यत्रो विद्रोह गऱ्यो होइन। 62-63 सालमा त्यत्रो ठुलो जनआन्दोलन भयो, त्यत्रा मान्छे मरे होइन, 17,000 मऱ्यो भने कम होइन। अब अहिले पो 76 जना मरेर के हो र त्यो? 76 त केही होइन, यति पनि होइन त्यो त, त्यत्रा मान्छेले मरेका थिए नि त। त्यसपछि आएको परिवर्तन तपाईँ हेर्नु त देश कस्तो भयो,
माओवादीको लडाकुहरूलाई पनि माओवादीले जुन आश्वासन दिएको थियो त्यो त पुरा गर्न सकेन। कति अहिले रुसमा लडिरहेछन्, कतिको खुट्टा छैन।
कति हुनुहुन्छ अझै तपाईँले त जानु न त्यो रिपोर्टर्स क्लबमा कतिजना आउँछन्, खुट्टा के अरे बैशाखी टेकेर आउँछन्, हामीले देखेका छौँ, हामीले भिडियो बनाएका छौँ।
अनि उहाँहरूको धारणा चाहिँ के छ माओवादीप्रति? जस्तै तपाईँले भेट गर्नुभएको छ त्यस्ता योद्धाहरूलाई, उहाँहरूले के भन्छन्?
के हो भने भएन, हामीलाई धोका दियो भन्छन्, हामीलाई पढ्न दिएनन् भन्छन्। 12-13 वर्षका केटाहरूलाई पढाइ छोडाएर चाहिँ माओवादीमा हालेका थिए एकजना अर्कै एउटा दाई हुनुहुन्छ, हामीले इन्टरभ्यू लिइराख्ने, उहाँ पनि स्वयं त्यस्तै हुनुहुन्छ, अहिले पनि कराउँदै हिँड्नुहुन्छ, अब परिवर्तन हुन्छ, अब परिवर्तन हुन्छ, अब चाहिँ के गर्छ भनेर भन्छन्। आशा लिएर बसेका छन् अहिलेसम्म पनि के, जब कि त्यो आशा चाहिँ कहिले पनि विश्वासमा परिणतै हुँदैन के, त्यो हुँदै हुँदैन
दुर्गा प्रसाईले भनिराखन् त अब परिवर्तन ल्याउने हामीले नै हो, मै ल्याउँछु परिवर्तन, मलाई साथ दिनुहोस् आह्वान गरेका छन् त।
होइन। उहाँको यो आँटलाई चाहिँ मान्नु सलामै छ होइन। दुर्गा प्रसाईं जस्तो हट्टी हिटलर टाइपको प्रधानमन्त्री हुनु आवश्यक छ एकचोटि। मलाई यो जतिखेर यो आन्दोलन भयो जेनजीको, त्यो बेला चाहिँ सुशीला कार्कीलाई भन्दा पनि एकचोटि दुर्गा प्रसाईलाई दिएको भए, 6 महिनाको लागि दिएको भए चाहिँ केही हुन्थ्यो कि भन्ने आश थियो होइन, दिएनन्। अब भनौँ न जेनजीका युवाहरू भनौँ कि अथवा के भनौँ,
अनि अहिलेको सुशीला कार्कीको सरकारलाई त तपाईँको एनजिओको सरकार भनेर पनि मानिसहरूले भनिरहेका हुन्छन्।
एनजीको सरकार भन्दा पनि उहाँ चाहिँ एमाले र कङ्ग्रेसकै मान्छे हो होइन, उहाँले नुन खानु भएको छ।
ए भित्री रूपमा उहाँलाई एमाले र कङ्ग्रेसले नै समर्थन गरेर प्रधानमन्त्री बनायो भन्न खोज्नु भएको।
हो, बनाएकै हो त त्यो त, अनि दुई मतै छैन नि त्यसमा।
भनिसकेपछि एमाले र माओवादीकै मिलोमतमा अहिले तपाईँ प्रधानमन्त्री बन्नुहोस् अनि चुनाव गराउनुहोस्।
एमाले र माओवादी होइन, एमाले र कङ्ग्रेसको
एमाले र कङ्ग्रेसको मिलोमतमा अहिले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, भोलि चुनाव गराउनुहोस्, फेरि हामी आउँछौँ भन्ने कुरा उठ्यो हो त।
हुने नै त्यही हो,
ए
हुने नै त्यही हो। अरू केही छ कि सक्यो?
ल हस्, धन्यवाद।